भयो। अनि मैले बाबुहरू यता पढ्ने भए। अनि बाबुहरू यता पढ्ने हुँदाखेरि मैले इलामको मेरो 3 घरे बजारको मेडिकल, एकपट्टि मेडिकल थियो, एकपट्टि कपडा पसल भएको घर बेचेर बाबुहरूसँगै यतै बस्न भनेर यता पढाउन भनेर आएँ। एकजना बाबु एकापट्टि, एकजना बाबु एकापट्टि भयो। अनि म एक्लै, मलाई त एक्लै घरमा बस्ने मलाई डिप्रेसन होला जस्तो भएर म यता आएँ। अनि यता आएर यहाँ रामचोकमा एउटा घर भर्खर त्यो गैलाडुबा 9को विजय राजवंशी भन्नेले भर्खर एउटा बिमलीको घर 50 लाखमा किनेको रहेछ। अनि त्यो घरमा चाबी लगाएको थियो एउटा यो एमालेकै कार्यकर्ता हो यो हस्ते राजवंशी भन्ने हो, त्यसले मलाई चारपानेको हस्ते राजवंशीले भन्ने ऊ दलाली रहेछ। मलाई त्यो घर देखाएर म त्यो घरमा आएँ। मलाई किचन छैन, म यो घरमा किन्दिनँ म भन्दा पनि मलाई जबरजस्ती तिनीहरूले भित्रै हिँड कि हिँड हामी बनाइदिन्छौँ किचन भनेर मलाई जबरजस्ती त्यो घर किनाए 70 लाखमा।
अनि तपाईँले घर किनेको 70 लाखमा?
हजुर 70।
अनि भयो, मैले बुझेँ। अब के भयो त?
अनि दाइ मेरो 3 वर्ष भइसक्यो मेरो त्यो यो अस्ति पुस 7 गतेदेखि 4 लाख हो मेरो। न त घर पास गरिदिन्छन् न मलाई मेरो पैसा फिर्ता दिन्छन्। 50 लाख 48 लाख लगेको छ। 48 लाखको मैले चेक वाडा कार्यालयमा अग्नि पाण्डेलाई राखेर अग्नि पाण्डेले पटक पटक 14 चोटि भाका दिनुभयो। मैले भने दाइ तपाईँ सक्नुहुन्न भने एउटा नगरमा चिठी काटिदिनु, म नगर प्रहरी लाउँछु के गर्छु भन्दा।
अनि यो अग्नि पाण्डे नै मिलेको होला नि त एमालेको कार्यकर्ता भनेपछि।
अनि मैले हिजो अस्ति त्यहाँ अग्नि पाण्डे दाइलाई भन्न आउँदा पनि उहाँले मलाई के कागज बनाइदिन मेरो गल्ती थियो, कागज मैले बनाइदिएँ। दाइ तपाईँले मलाई 14 चोटि भाका दिएर पनि एकल महिलालाई हामीले नभए राज्यले साथ दिन्छ भन्नुभयो र म तपाईँको शरणमा मलाई कहीँ जान पनि दिएन, मलाई केही गर्न भएन र म 2 वर्षसम्म। अनि मलाई कागज सबै छ दाइ, सबै छ चेकहरू।
कागज चाहिँ कहाँ छ? चेकहरू छ नि तपाईँले दिएको?
मेरो 48 लाखको चेक छ। उसले मलाई 48 लाखकै चेक अनि 6 महिनामा मलाई मिलापत्र गराइदिनु भयो म अग्नि पाण्डेले नै। अनि मिलापत्र गराइदिएपछि त्यो मान्छे चट्ट भागो काठमाडौँ, काठमाडौँ भागेर गएर लुकेर बस्यो। अनि म के गरौँ भन्दै वाडामा रुँदै आएँ, कराउँदै आएँ। उहाँ भन्दा पनि एकचोटि फोन लगाइदिनुहुन्छ अग्नि दाइले र अनि फोन लगाइदिनुहुन्छ, अब ओइ भाइ तैँले यो बहिनीको काम गरिदिन्छस् कि गरिदिँदैनस् भन्नुहुन्छ। उसले भन्छ दाइ बहिनीलाई पठाइदिनु घर, म भरे बेलुका फोन गर्छु भन्छ। त्यसले गरेन, मसँग सम्पर्क बिन भयो 2 वर्ष। अब मैले त त्यत्रो पैसा खाएको छ, मेरो घर जग्गा भनेको त्यति थियो दाइ, मेरो अब छैन। मेरो दुईवटा छोरालाई यो वाल्मिकी कलेजमा पढ्दैछ ठुलो छोरो, ब्याचलरमा अहिले 3.5 लाखको बिल आएको छ, सानो बाबुको 3 लाख जस्तो बिल भइसकेको छ। मैले अब एक पैसा तिर्न पाएको छुइनँ, रुँदै कराउँदै त्यहाँ गर्नु सरहरूले चाहिँ म सर म यो मेरो पैसा यस्तो भएको छ, म एक मुष्ट चुक्ता आएपछि म तपाईँको सबै तिरेर म मेरो छोराले पढिसके पनि मलाई पढ्नु मेरो छोरा।